नमस्ते,
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै। हजुर, सन्चै हुनुहुन्छ?
म पनि सन्चै। आज कस्तो भयो त ग्रेजुएसन?
एकदम रमाइलो भयो अनि गरिदिनु भयो।
बिदाई नै यस्तो खतरा गरिदिनु भएछ होइन?
लास्टमा अलिकति सबैसँग चाहिँ छुट्टिन पर्दाखेरि चाहिँ नरमाइलो पनि लागिरहेछ। अब कहिले भेटिन्छ थाहा हुँदैन। सबैजना आफ्नो भविष्यको लागि चाहिँ कता कता जानुहुन्छ। राम्रो भविष्यहरू बनाउनु, पढ्नु, सेनमन जानेहरू राम्रोसँग पढ्नु, दाइगाको जानेहरू पनि राम्रोसँग पढ्नु, सिन्गाको जानेहरू चाहिँ एकदम राम्रोसँग काम बाते गरेर अब पछिको लागि चाहिँ दाइगाको या सेनमन गएको जता जानुहुन्छ त्यसको लागि चाहिँ राम्रोसँग पढ्नु।
यस,
अब
कति राम्रो भन्नुभयो होइन?
कस्तो बोले,
ल तिमीले चाहिँ के भन्छौ?
एकदम रमाइलो भइरहेछ आजको कार्यक्रम। सेन्सेहरूले नेपालबाट कलाकारहरू बोलाउनु भएको एकदम रमाइलो भयो।
कतिको नाच्यौ?
एकदम धेरै बोल्नै नसक्ने भइसक्यो कराउँदा कराउँदै।
नाची नाची पसिना पसिना भएको छ होइन?
म त यति धेरै कराएँ कि अब अलिकति कराएँ भने चाहिँ मेरो स्वर पनि सायद सुक्छ होला।
आज काम छ कि छैन?
काम चाहिँ छैन, आज बिदा नै राखेको, आज पनि भोलि पनि बिदा नै छ।
रेस्ट गर्ने।
पार्टी छ अब हाम्रो गाक्कोबाट के भन्छ ससुराली पुग्छ आजलाई।
ला कहाँ छ? ला ससुराली गएर
क्लासबाट हाई अब लास्ट त साथीहरूसँग पनि छुट्टिने, अब सेन्सेहरूसँग पनि छुट्टिने, त्यही भएर लास्ट पार्टी एकदम रमाइलोको साथ हुन्छ भन्ने चाहिँ आशा राख्दछु। अब के हुन्छ थाहा छैन त्यहाँ गएर है।
रमाइलो हुन्छ, रमाइलो हुन्छ। यत्रो 2 वर्ष अब सँगै पढेको साथीहरू होइन, अब लास्ट आज
फर्स्टमा चाहिँ रमाइलो नै हुन्छ, अनि पछि अलिकति छुट्टिँदा चाहिँ मनमा खिन्न अलि साबिसीपन चाहिँ आउँदो रहेछ।
इमोसनल सेनमन कहाँ फिक्स भयो हजुरहरूको?
मेरो आशो जो बिजनेस हो सेनमन गएको।
अनि तिम्रो
फुकुओका गाईको,
गएको। ल अल the best होइन, राम्रोसँग पढ। अनि त्यसो भए फुकुओकै बस्ने,
हजुर, फुकुओका हाकाता।
कता बस्ने? ऊ तिमी चाहिँ
फुकुओका वाजिरो नै,
वाजिरो नै बस्ने। ओके, अनि कामहरू कतिको गरिरहेको छौ?
काम त अब रुल अनुसार नै 28 आवर्स नै हो, अब त्योभन्दा बढी
त्यति नै गर तिमीले?
त्यति नै हो।
त्यति नै हो। 28 आवर गरेर अनि कस्तो ठिक छ, चलिरहेछ?
चले नै भनौँ, अलिकति गाह्रो चाहिँ हुन्छ हुनलाई चाहिँ। अब त्यही हो, अब यता काम गर्दै अलिकति ल्याङ्ग्वेज पनि बनाउनु पर्यो, अनि अहिले चाहिँ त्यही सोचेर अब त्यही चले।
हजुरको चाहिँ कस्तो छ?
त्यस्तै हो, चलाएछ भन्दा पनि चलाइरहेछौँ।
चलाइरहेछौँ।
गाह्रो
घरबाट पैसा मगाउनु परेको त छैन?
छैन,
त्यस्तो चाहिँ छैन।
आफैले म्यानेज गरिरहेको छौ।
हजुर
ओके, अब साथी साथीमा मिलिजुली गरिरहेको छौ होला।
हजुर।
अनि कामहरूको कारणले अब होइन, घरको स्ट्रेसको कारणले, कहिलेकाहीँ अब गएकोको कारणले स्ट्रेस हुँदाखेरि चाहिँ कसरी डिल गर्छौ तिमीहरू? कसरी मेन्टललाई पिस गराउँछौ?
ए
साथीसँग रमाइलो गरेर टाइम स्पेन्ड गरेर
साथीसँग रमाइलो,
पार्कमा घुम्न गएर
पार्कमा।
पार्कमा डुल्न जाने, अब म्युजिकहरू सुन्ने त्यस्तो गर्छु म चाहिँ। अनि अलिकति खेसिकेहरू चाहिँ मलाई एकदम मनपर्ने भएको भएर चाहिँ बाहिर मेरो रुमबाट दाइगाको नजिकै छ फुकुओका कोग्यो दाइगाको, त्यहीँनिर गएर चाहिँ एकछिन बसेपछि आनन्द फिल हुन्छ मलाई।
ओके ओके,
अनि त्यहीँ गएर पिस आनन्द।
एक्लै केटीहरू हिँड्दैनन् नि त कतै पनि, अनि हजुरहरू चाहिँ एक्लै रेस्टुरेन्टहरू जाने अनि त्यसो एक्सप्लोर गर्नुहुन्छ कि साथीहरू नै चाहिन्छ?
म चाहिँ भन्नुपर्दाखेरि चाहिँ नेपालमा चाहिँ एकदम डराउने मान्छे हो है। अनि अब डराउने मान्छे हो, अनि मम ड्याडीहरूले पनि जापान गइसकेपछि के गर्छस् तैँले भन्नुहुन्थ्यो। अब यहाँ आइसकेपछि चाहिँ जब आफूलाई पर्छ तब गरिँदो रहेछ। अब राति अब कामको लागि चाहिँ राति हिँड्न परे पनि अब म गर्दिनँ भन्न त पाइएन नि त। अनि अब राति होस् दिउँसो होस् जसरी पनि जान पर्छ। अब सधैँ साथी हुन्छ भन्ने हुँदैन, आफूले अब गर्नै पर्ने हुन्छ। एक्लै भए पनि गर्छु भनेर आँट लिइसकेपछि गरिन्छ पनि त, गर्नै पर्छ।
एक्लै एक्लै घुम्ने, अलिकति एक्सप्लोर पनि गर्नुपर्छ कि।
पर्छ।
अब तिमीहरू विदेश आइसकेपछि साथीकोमा मात्रै डिपेन्ड हुने होइन कि। हजुरले चाहिँ के गर्नुहुन्छ?
त्यही नै हो, के भन्नु,
हजुर चाहिँ साथी बिनै हिँड्नु सक्नुहुन्न, साथीसँगै हिँड्नुहुन्छ धेरै जसो।
धेरै जस्तो साथीसँगै हिँड्छु।
साथी मिल्ने साथी पाएपछि फेरि होइन साथीसँगै हिँड्ने। ओके, अनि के छ त अब होस्टेलमा बसेछौ कि बाहिर बसिरहेछौ?
बाहिर बसिरहेको
अहिले म चाहिँ होस्टेलमै हो। अब बाहिर अब रुम सरेसी चाहिँ बाहिरै हुन्छ।
होस्टेलमा चाहिँ कति तिर्नुहुन्छ मन्थली?
मन्थली अब रुम मात्र 20,000 हो। अब ग्यासहरू अनि ग्यास बिलहरू सबै गरेर अनि 3 मन्थमा 20,000 तिर्ने।
हजुरले चाहिँ?
म चाहिँ रुममा बस्छु अहिले। रुममा कति 32,000 छ रुम भाडा।
रुमहरू झ्याप्प खोज्दाखेरि चाहिँ पाइएन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ होस्टेल।
पाइएन। फुकुओकामा फेरि धेरै पनि छौँ नि त नेपाली।
हजुर है, नेपाली धेरै भएको कारणले चाहिँ।
अनि नेपालमा नेपाल कतिको मिस हुन्छ? आएको 2 वर्ष भयो, अनि कसलाई मिस गर्नुहुन्छ हजुरहरू?
मिस त अब धेरै जसो अब चाडपर्वहरूमा चाहिँ एकदम धेरै मिस हुन्छ। अब मम ड्याडीहरूसँग सँगै रमाइलो गरेको मान्छे अब बर्थडेदेखि लिएर त्यसमा एकदम धेरै मिस हुन्छ, याद हुन्छ।
स्पेसल स्पेसल डेमा चाहिँ याद हुन्छ। हजुरलाई चाहिँ?
त्यही नै हो, चाडपर्वमा अलि स्पेसल डेमा अहिले पनि सम्झिरहेको छु।
त्यही त होइन, यस्तो आज अब हामी त साडी लगाउँदैनौँ नि त कहिलेकाहीँ, अब आज साडी लगाएर राम्री भएर आउनुभएको छ, कस्तो फिल भइरहेछ त आफूले आफूलाई?
साडी लगाउन फेरि
हुँदैन क्या,
साडी सम्हाल्न गाह्रो भइरहेछ एकदम, 4-5 पटक गरेर लगाएको।
कसले लगाइदियो
साथीले लगाइदिनु भयो।
साथीले पुरै रेडिमेड साडी मगाएको, त्यही पनि लगाउन गाह्रो भएर
साली चाहिँ लगाएर अब आउने भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने साडी लगाउन आउन सिकेर आऊ भन्न चाहन्छु है।
साडी लगाउन सिकेर हो।
मैले चाहिँ एकदम गाह्रो हुन्छ कहिलेकाहीँ चाहिँ एक्लै पनि भइन्छ, अनि दुई तिनजना भए पनि अब मेकअप सेकअप सबै गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ।
होइन? यसो फोटोसोटो खिच्नु पऱ्यो कहिलेकाहीँ,
अनि अब त्यही त हो यहाँको टाइम, अलिकति उठ्ने बित्तिकै घाम लाग्छ, लागिसकेपछि 9, 10, 11 बजिहाल्छ। अनि त्यो भएर आफूले अलिकति जानेर आइसकेपछि चाहिँ एकदम सजिलो हुन्छ।
सजिलो हुन्छ होइन। अब कसै कसैले त हाम्रो नेपालीको बानी के जुरुक्क उठ्यो मुखसुख धोयो कुदिहाल्यो गर्छ नि त, तिमीहरू चाहिँ अलिकति सेल्फ केयर होइन अनि गर्छौ कि मेकअपहरू गरेर हिँड्छौ कि जस्ट नर्मलै भएर हिँड्छौ?
जस्ट नर्मल सब भएर।
नर्मल भएर मेकअप एकदमै राम्रो देखेर चाहिँ मैले सोधेको हो कि खासमा तिमीहरूले मेकअप गरिरहेको छौ कि कसले गरिदियो भनेर नि।
Thank you, thank you.
यो चाहिँ आज मैले चाहिँ आफै गरे हो गर्न चाहिँ अब।
साथीले गरिदियो भने
अनि हजुरले चाहिँ
मेरो त पतिले गरे, पार्वतीले अघि इन्टरभ्यू दिइसकेको थियो होला।
यस्तो हेयरस्टाइल आमामा यस्तो राम्री भइरहेको छ, म त केटीहरू खत्रै छन् क्या हो भनेर नि। एकदमै खुसी लाग्यो, अल the best, राम्रोसँग पढ्नु होइन, कामहरू पनि अलिकति अहिले स्ट्रिक्ट छ होइन, केयर गर्नु त्यसको लागि।
हस् हुन्छ।
अनि आजको ग्रेजुएसनको लागि congratulation, thank you so much, ल all the best for the future, all the best, bye bye.
Thank you so much. हस्, bye bye.